ठिकै छ दिदी?
भाइ एकदम ठिकठाकै छ, सन्चै राम्रै छ। अरू खानासाना खानुभयो? सन्चै राम्रै हुनुहुन्छ?
खाना खा छैन दिदी, बर्खा ला छ, यस्तै छ। हजुरलाई कस्तो छ? सन्चो बिसन्चो कस्तो छ? स्वास्थ्य अवस्था, सुगर कस्तो छ?
सुगर त ठिकै छ भाइ, कन्ट्रोलै छ, बढिन छैन घटिन छैन, ठिकै छ।
ए, के छ त नि घरतिर आउने कार्यक्रम कहिले भयो, के भयो, कहिले आउने कुरा गर्नुभयो?
अब भाइ 2 वर्ष पुऱ्याएरै आउने।
कहिले पुग्ने भयो 2 वर्ष?
कार्तिकमा अब भदौ र असोज त छ नि भाइ 2 महिना।
त्यो त हो, त्यो त हो। दसैँमा आउनु हुने भएन?
कार्तिकमा कार्तिकमा अहिले दसैँ असोजमा छ कि हो?
दसैँ कहिले छ अहिले? कार्तिक। ए, भनेपछि कार्तिकमा आउने?
अब भदौ र असोज बस्छु यतै, कार्तिकमा मेरो भिसा नि पुरा हुन्छ 2 वर्ष।
अब फर्किने कि नफर्कने त नि?
नै नै भाइ, अब नआउने।
साउ साउनले नआइज भनेका छन् कि हजुर आफ्नै खुसीले हो?
होइन, साउनीले त जा छुट्टीमा जा, 2 महिनाको छुट्टी दिन्छु, छुट्टीमा जा छुट्टीमा आइज भन्छ के र मैले नै भनेको।
अनि के छ, तलब सलब बढाइदिएको छैनन् त नि अहिले?
कहाँ बढाइदिनु, त्यो 1100 छ भाइ।
ए, नेपालको कति हुन्छ दिदी अहिले 1100?
ए, नेपालको 1100 अब के भन्छन् र, हजारको 34,000 हुन्छ भने 1100को कति हुन्छ हिसाब गर्नु त।
ए, 37,400 भयो। तर 50,000, 50वटा हजार नै नदिने है यत्रो वर्ष काम।
अनि त्यति हुन्छ।
त्यो घर कति वर्ष काम गर्नुभयो दिदी?
मैले त यहाँ 3टा नानी हुर्काइदिएँ।
तिनवटा भनेपछि
भयो अहिले भाइ 17-18 वर्ष, 18-19 वर्ष हुन थाल्यो होला।
हजुर आउँदै हामीसँग भेट हुँदै 17 वर्ष भएको थियो भनेपछि त 20 वर्ष हुने जस्तो भइसक्यो नि अबसँग त।
भाइ भइसक्यो, अब 2 वर्ष पुग्यो भने सायद पुग्छ होला भाइ।
ए, अब गएर अब काम गर्न सके त अलि समय गरे हुन्छ क्या, फेरि पछि अलि लामो समय बसेपछि एउटा वकिललाई सोधेर कति समय बसे के पैसा पाइँदो रहेछ बुझ्न पर्यो त्यहाँ।
ए अब साउनीले 2 महिनाको छुट्टी दिन्छु आइज, वहाँ गएर वहाँ बसेर नि के गर्छिस् र, फेरि यहाँ बसे त तैँले पैसा नि कमाउँछस्, तेरो दबाई खर्च पनि हुन्छ, अनि घर खर्च नि चलाउँछिस्।
धेरै।
वहाँ गएपछि त पैसा पनि हुन्न, काम गर्न नि पाइन्न, तैँले दबाई पानी कसरी चलाउँछिस् भनेर भन्थे। 2 महिनाको छुट्टी दिन्छु आइज भन्थे। मैले फेरि
तलब बढाइदिए 2000 बनाइदिए भन्नु न।
त्यही भन्नु छु, अब गराइदियो भने आउँछु फेरि फर्केर, बढाइदिएन भने अब छोरा बुहारीले आइज आइज घर हामी जान्छौँ भनेर भने अर्कै रहेछन्, त्यही भएर अब गए छोरा बुहारी जान्छन्।
त्यो त हो, अब 25 वर्ष काम गरेर धेरै पैसा पाइन्छ भन्ने सुनेको थिएँ मैले नि, बुझ्न पर्ला। फिनिस गरेर त किन आउनु पर्यो? उसले साउनले भने पनि ठिकै हो दिदी, काम सजिलो भयो त यहाँ आएर नि उही माटोमा खेल्ने, अर्काको खेत गोड्न जाने, आफ्नो खेत गोड्ने, हिला माटोमा खेल्ने, भने बेला खाने मेसो हुन्न, हो कि नै भन्नु न।
त्यो त त्यही हो भाइ, अब मजुरा नगरिकन खानु छैन, गर्नै पर्यो।
अनि यहाँ पनि काम गरेर ठ्याक्क हजुरको यति पैसा कमाउँछु दिनको चाहिँ दिनदिनै खेतालो गएर 1000 कमाउँछु भन्ने छैन। त्यहाँ त घरभित्रको काम हो, यसो केटाकेटी हेर्ने, साउ साउले नि हेला गरेका छैनन्, गरेका छन् र?
छैनन् केटाकेटी नि अब हुर्के भाइ, अहिले सानो छोरा पनि 11 वर्षको भयो, म भन्दा हल्को छ।
हजुरलाई गाली गर्छ कि गर्दैन त्यसले?
गर्दैन, के को गाली गरोस्, पछ्याउँछ।
ए के भन्छ हजुरलाई, कमला भन्छ कि के भन्छ?
पहिला त आमा भन्थ्यो, पहिला त आमा भन्ने बोलाउने गर्थ्यो, तर मैले पछि तेरो आमा म होइन, तेरो आमा उ त्यो हो भनिराखेका र त्यही भएर मेरो नाम कमला हो, कमलाबाट बोला भनेर अचेल कमला भन्छ।
ए, कमला मम्मी भन्छ कि कमला मात्रै भन्छ कि के भन्छ? आन्टी भन्छ?
भन्थ्यो पहिला त मम्मी, पहिला त मम्मी चाहिँ भन्थ्यो, अचेल भन्दैन।
ए,
मैले छुटाइदिएँ, मामा भन्न आमा भन्नलाई छुटाइदिएँ।
कमला मात्रै भन्छ?
खानाले कमला भन्छ, यस्तोले गर भन्छ, उस्तो गर भन्छ, यस्तोले भन्छ।
भनेपछि कान्छा दाइसित 11 दिन भयो नबोलेको।
11 दिन भयो भाइ, वाइफाई कहिले हाल्छन् र भन्ने जस्तो भएछ।
भनेपछि 11 दिन पनि 11 महिना जस्तो भयो क्या घर केटाकेटी त दिनदिनै बोल्ने बानी, बोल्न नपाउँदा होइन?
ए कुरा नगर्नुहोस् भाइ, दिनदिनै मैले दाइलाई दाइ करणले बोलाइदिनु त वाइफाईमा बोलाइदिनु त, के छ सन्चो राम्रो कस्तो छ? सन्चो राम्रो छ बहिनी, वाइफाई हालेपछि फोन गर्छु भन्थे, भन्नुहुन्छ डाइरेक्ट चाहिँ सुनाइदिनुहुन्छ सन्चो राम्रै छ भनेर।
नातिहरू नि बोल्छन् अहिले हजुरसित?
के को बोल्ने के को झ्याम्मिने हो भाइ?
झ्याम्मिनन् है?
अब बसेको भए त झ्याम्मिन्थ्यो, भर्खर झ्याम्मिन लागेको थियो, यतातिर आइहालेँ।
हो त नि झ्याम्मे। अनि करुणाले के पायो भने अरे?
छोरा छोरा
ए कति भयो सुत्केरी भएको?
भयो भाइ, वैशाखमा के अरे वैशाख जेठ असार साउन 4 महिना हुन्छ भाइ।
ए ए 4 महिना हुन्छ है। अब भनेपछि उयो हजुर तिहारमा आउँदाखेरि टिको टालो फुकाउने कि के छ कि फुकाइसक्नुभयो?
आउने जानेका गरिदिइसकेका हुन् के भाइ, म यहीँ छँदै दुइटै छोरीको। अब ढोकबेच चाहिँ
ए कान्छीको नि बिहा भयो भने कोही क्या है?
कान्छीको बिहा भएर पनि नानी जन्माउने बेला त भइसक्नु थाल्यो।
त्यो त उमेरै भएको थिएन गाँठे, कति छिटो बिहा गरे त्यसले।
अब 18 वर्षकी त भयो के रे भाइ, 18-19 वर्षको त हुन थाल्यो होला नि।
को गाडी ड्राइभरसितै कोसित गयो भने अरे?
ओइ हाम्रो पदमहरूको दाजुभाइ खलासीत,
जात मिल्थ्यो त, सबै मिल्थ्यो?
पदमको आमाको दाजु माइतीतिरको दाजुभाइ खलकतिर भन्थे क्या खै भाइ, मलाई त के थाहा
त्यो आउने जाने छ कि छैन त्यसको?
भइसक्यो जानकी कहिले माइतै आइछ।
ए गाडीको ड्राइभर कि खलासी कोसित भन्नुहुन्थ्यो होइन
खलासी हो त्यो।
अहिले पनि?
अहिले पनि त्यही पदमको गाडीमा लाग्छन् कि हो।
ए ल अब हजुर आएपछि चाहिँ तिहारमा गएर सबैसित गफ गर्नु पर्ला।
हुन्छ हुन्छ भाइ, म आउँछु र सँगै जाम्ला।
सँगै जाम, सँगै जाने हो हजुर, हामी पुऱ्याउन जाम्ला नि दिदी।
सँगै जाम्ला।
ल ठिकै छ, लामो समयपछि कुरा गर्न पाइयो। मेरो नि मोबाइल बिग्रिएको थियो दिदी, यस्तै यस्तै छ। अब फिनिस चाहिँ नआउनु, त्यहाँदेखि बिचमा फोन गर्छु हजुरलाई, के हुँदो रहेछ मैले नि अस्ति नै बुझ्छु भनेको बिर्सिँदो रहेछु। कति वर्ष काम गरे के पाइने हुन्छ अरे, तिनीहरूलाई किन छोड्ने, राम्रै पैसा आयो भने अलिअलि कतैबाट केही खर्च गरेर पैसा आयो भने अनि अब भएको पैसा जति सबै गाउँतिर नि नपठाउनु क्या, आफूलाई नि अलिअलि जोगिने खर्च राख्नु। अनि घर चाहिँ त्यत्रो लोर्के छोरा छ, गर्न सक्ने अब दाइ हुनुहुन्छ, त्यस्तो हुँदा हुँदा पैसा सबै पठाउने कमाउने अनि बुढेसकालमा दबाई खाने पैसा नि हुन्न, अलिअलि जोगाउनुहोस्।
अस्ति हुन्न, अस्ति त सबै घरको रासन पनि भ्याइएछ भाइ। भाइ रोपाइ पनि अब धानको बिउ राखेर रोप्ने खेताला पनि छैन त्यो। अब त्यो बुहारी छ एउटा, त्यो बुहारी करुणा सुत्केरी सुत्केरी भइहाल्यो, त्यसले के खेतमा गर्छ र त्यो एउटी बुहारीले घर गर्ने कि बारीमा गर्ने कि कता कता गर्ने, त्यही भएर खेताला हाल्नलाई पैसा पठाइदिएको
अनि
जान्थेन होला नि त।
थिएँ, रासन पानी भर्नलाई पैसा पठाइदिएको थिएँ। अस्ति भर्खर अस्ति 1000 रुपियाँ पठाइदिएको हो र भाइ, नै भने त 500 राखेर 500 पठाइदिन्थे।
फेरि करणले फेरि बच्चा पाउने छ र फेरि
छैन छैन,
त्यही त कि बुहारी काम गर्न नसक्ने भन्नु हो त्यो।
अहिले हात उठा त्यो घरमा मैले कहिले आएर दिनुभयो खै, म अब त्यतिखेर मलाई पुगेको पैसा पनि थाहा थिएन है।
अब बुहारीले अब घर तिनी केटाकेटी हेर्नु कि अब खेतको काम गरौँ कि एक्लै खाना साना बनाउँ कि के के गरौँ, सुत्केरीले खाना दिउँ कि
को सुत्केरी बस्न आएर?
गरौँ न, त्यही सुत्केरी भयो के हो तर माइतै।
ए हो र, अहिलेसम्म 4 महिनासम्म त्यहीँ छ? म त इन्डियै होला भएको भने।
त्यही छ के को इन्डिया होस् भाइ, त्यही माइतै सुत्केरी भयो कि हो, हस्पिटलमा बुटो लगाएर हस्पिटलमा सुत्केरी भयो कि हो।
साउदी यस्तै हुँदैन
ज्वाइँ कहाँ हुनुहुन्छ त नि ज्वाइँ?
अनि जय अस्ति सङ्क्रान्तिमा आएर जानुभयो,
इन्डियाबाट?
इन्डिया त आएर नि जानुभयो।
घर कसको राम्रो छ, करुणाको राम्रो छ कि कान्छीको ज्वाइँ राम्रो अलि यसो चाहिँ हुने खाने कसको छ अलि?
कसैको पनि छैन भाइ, न कान्छीको न जेठीको।
यसै आत्तिएर हाम फालेछन् केटीहरू।
कान्छीबाट बरु त्यही घर भन्नाले घर छ के अरे भाइ, अब रोपेर खाम्ला भन्नु छैन, बारी छ, मकै सकै छोडेर खाने गर्न सके। अब त्यही कोरोनाको हो र भाइ, इन्डियामा कमरा लिएर बस्छन् के अरे,
उहाँ बुढा चाउटा देख्छ।
त्यसैको छैन घर घरेली भन्ने।
जागिर पेसा केही छैन?
के को नि भाइ, दुई टाइम काम गर्छन् त्यही। पहिले त लेबर काम गर्थे तर अचेल घरि खै कुन्नि के काम गर्छन्, दुईटा काम गर्छन्।
अब भाग्यको खेला हो दिदी। अब उनले बुद्धि पुरा भए हुन्थ्यो, कान्छीलाई नि पढ भनेर सम्झाएरै आएको, हामीले पनि पढ्न पर्छ कान्छी, पढेपछि राम्रो हुन्छ भनेको। अब उनकै बुद्धिले गयो, हजुरलाई के दोष, मलाई के दोष, हामीलाई के दोष।
के को दोष भाइ? त्यत्रो 6-6 हजार हालेर 12 क्लास 11 पास गरेर 12 क्लासमा नाम लेखाइदिएको कान्छाले त्यो पुरा पनि नगरेर कलेजबाट भागेर पहिला गई।
अनि अब नचाहिने बेला पैसा आएपछि पछि दुःख पाइन्छ क्या दिदी, होइन त?
पाउलान् का गर भाइ, के गर्ने?
त्यही त, अब हामीले त राम्रै सोच्ने हो दिदी, राम्रै होस् भनेर मैले नि आउने बेला सम्झाएर ल है पढ राम्ररी यसो उसो भनेकै हो।
बाउको नाम राख्छु, शिर ठाएर पारिदिन्छु, पहिले जान्न पढ्छु, बाउले जहाँ पढाइदिन्छन् त्यहाँसम्म पढ्छु भनेर अब बाउ चाहिँले पनि हिम्मत गरेर 11 पास गरेर 12मा नाम लेखाइदियो के अरे पढाइदिन्छु भनेर।
अर्की कान्छी त आउँदिन होला, उतै मम्मीसितै कता गई होइन?
को
अर्की कान्छी के कान्छी सौताकी छोरी
नाइ तिनीहरू त गएदेखि फर्केर आउन्न छोरी न, कोही पनि आउन्न
सम्पर्कै छैन।
छैन। अनि अब छोरी त अब सानैदेखि पालेको हुन्, जस्तो भए पनि पालेर टालेर हुर्काएर त्यत्रो गरे। अब मेरो बाउले पालेको हुन् भनेर जान्छु, भेट गर्न जान्छु भनेर सम्झेर आए, नआइज नखा भनिन्छन् त्यो गरेर भाइ। अब उनीहरूले भुलेर बसे सम्झिन्छन् त के गर्ने
त्यही त, आफूले घर पाले कुकुरको त माया लाग्छ भने त्यो त मान्छे हो नि बिचरा, होइन?
हो। अनि फेरि के भन्छन् रे, कोही आफ्नो हजुरबाउले उहाँ हजुरआमाले किन जान्छस् त कामीको घर, के खान्छ र त्यो कामी घर त भिखारीसित भनेर भन्छन् रे हजुरआमाले, आउन दिँदिन् रे।
ए भन्ने सुन्नुभएको थियो।
त्यस्तै सुनेको थिएँ भाइ। पोहोर दसैँ तिहारमा जान्छु, दाइहरू बाउलाई भेट्न जान्छु भनेर, किन जान्छस् र त्यो कामी घरमा, त्यो भिखारीसित केही छैन त्यसको, किन भेट्न जान्छस् र भनेर हजुर बाउले हजुरआमाले जान आउन दिँदैन रे भन्ने सुनेको थिएँ।
ए पालिन्जेल चाहिँ कामै बाहुन केही भएन, अब अहिले हुर्किसकेर खुट्टा लगाएपछि त्यसो भन्छन्। यस्तै हो दिदी।
त्यसो भन्छन्। अब फेरि अब कामीसित बिहा गरेर सुनारसित आएर फेरि मगरेसित चोखेर बिहा गरिसिन् त आमा चाहिँले,
अहिले मगरसँग बिहा गरिछन्?
फेरि मगरसित बिहा गरिसिन् त।
कहाँ बिहा गरिछन् त नि फेरि ती सौताले?
हो त्यही गुल्मीको ठाउँमा भाइहरू कतै जान्छ।
ए बिहा गरिछन् फेरि थाहा भयो?
बिहा चाहिँ हाम्रो कतिको सन् भने चाहिँ कतिको उमेर भन्ने, आधी उमेरको।
ऊ भन्दा त पाएकै होला नि।
खै त्यो तारा भनेर त जेठो होला नि बिहा गर्ने त। अब दुईटा छोरा भएको, अब पहिलाको स्वास्नी मरिके अरिकेर
अँ ए अँ भनेपछि सौताले चाहिँ मगरसँग बिहा गरिन्।
फेरि नि बिहा गरे मगरसितै, उतै गुल्मीतिर, गुल्मीबाट हो आएको, फेरि उतैतिर हो बिहा भएको।
ठिकै छ बिचरा। अब यता नि हजुरको कान्छालाई चाहिँ अप्ठ्यारो पर्दा ततेरिदिइन्, हजुर छ भनेपछि गइन्, उनको नि के दोष त नि भने, उनलाई नि बुढेसकालमा तातो पानी दिने मान्छे चाहिन्छ।
खै भाइ छोडेर कहिले पनि जान्न, यत्रो वर्ष बसे बसे माया लाग्छ भन्छन्, हामीसित त खै पनि के भएर गएछन्।
अब यस्तो नै भयो होला नि त। अब हजुर आउनुभयो, अब हजुर हुनुहुन्न भनेर आयो कि अब गएर ठिकै छ त। हजुरलाई त कुचो लाउन पर्ने के अरे कसेर हावाले उडायो भने जस्तो भइगयो त।
कठैभरे गएर गए त्यसले छोडेर गएर पनि गए जस्तो भएको हुन्छ र भाइ। अब छोडेर गई मेरो बुढाको माया पाइएला, मलाई माया गरन् भन्नु छैन भाइ।
किन नगर्ने? हजुरलाई नगरेर कसलाई गर्छन् त नि माया? कान्छाले त हजुरलाई माया गर्छन् नि।
गर्दैनन् भाइ, गर्ने भएदेखि एक कल फोन त 11 11 दिनसम्म के भन्छ नि, मेरो बुढी बिमारी छ, के गरिहाल्यो कसो गरिहाल्यो, कस्तो अवस्था होला के होला, एक कल फोन गर्छु, डाटै तानेर पनि गर्छु नभए वाइफाईमा गएर पनि गर्छु, के हो कसो गरी दुःख सुख उनलाई चाहिँ काम लाग्छ, मेरै बुढी हो फोन गर्छु भनेर सम्झिन्थे गर्ने थिए भाइ, गर्दैनन् भाइ।
ठिकै छ दिदी, अब नेट बनाउला, नेट बनाएपछि गर्ला, नआत्तिनु, अब राम्रोसँग बस्नु, यस्तै हो।
नेट बनाए पनि गर्दैनन् भाइ मलाई त।
बनासी गरिहाल्छ नि, किन
वाइफाई भए पनि गर्दैनन् भाइ, वाइफाई भए पनि गर्दैनन्। मलाई फोन गर्ने त याद गर्ने सम्झिने त्यही छोराले हो, अरू कसैले पनि माया गर्दैनन्, सम्झिँदैन न छोरीले न कोहीले न कसैले पनि गर्दैन। पहिले झन् चौताले छोडेर गएदेखि त्यति राम्रोसित अचेल बोल्दा पनि बोल्दैनन्, बोले पनि झोकेर बोल्छन्, गाली गरेर बोल्छन्। त्योभन्दा राम्रो नबोलेकै जाति भाइ।
अनि पैसा नि पठाइदिइराख्नुहुन्छ हजुरले?
पैसा त मेरो छोरा छन्, छोरी छन्, छोरा छन्, नाति छन्, अब भोकै राखेर राम हेर्न भएन के अरे।
भएन भएन बिचरा।
अनि
पैसा कसको नाममा हालिदिनुहुन्छ, छोरा नाममा कि कसको नाममा?
उनले पैसा त त्यही कान्छाकै नाममा हाल्छु। अनि बाउ छोरा जान्छन्, छोरा र बाउ जान्छन्, अनि अब छोराले ल्याउँछ।
ए परो खाना बाँच्न त परो, अब यस्तै छ दिदी, के गर्ने।
अनि के गर्ने भाइ, बरु के भन्छन् रे, चौटा हुँदाखेरि बरु बोलचाल हुन्थ्यो, अलिअलि माया गरे झैँ पनि गर्थे भाइ। अचेल त सौटा गएपछि त्यति राम्रोसित पनि बोल्दैनन्, राम्रोसित फोन पनि गर्दैनन्।
के
सँगसँगै के भन्छन् रे, सबै थोक लिएर गएछ कि खै किन्ने किन हो,
मोहनी लाएर गएछ कि क्या दिदी?
त्यस्तै होला, त्यस्तै छ के रे भाइ। खै अब गएर फुकाइदिनु पर्छ कि।
अब हामी जाँदाखेरि मोहनी फुकाइदिन पर्ने भयो, सिस्नो सिस्नोले हानेर भयो नि,
कहाँ पाइन्छ र भाइ सिस्नो, सिस्नो भए त हुन्छ के रे।
सिस्नो लगाएर मोहनी फुकाइदिन पर्यो भनेपछि अहिले अब ठेला सेला नि बन्द भयो होइन?
बन्द भयो भाइ, अब नगरपालिकाले राख्ने दिन्न, रोडमा फिटिकै राख्ने दिन्न, राखेपछि उठाएर लैदिहाल्छ।
तपाईँ भन्छन् कि तँ भन्छन् कि के भन्छन् नि हजुरलाई?
यहाँ त तपाईँ पनि भन्दैनन्, तिमी पनि भन्दैन भाइ। हेर्नु यता आ भन्छन्, उता जा भन्छन्, यस्तोले भन्छन्, उस्तो गर भन्छन्, त्यही हो,
सबैलाई त्यस्तै हो बोली नै?
त्यस्तै हो सबैलाई।
ए अनि घरतिर कुरा भएको छ कि भएको छैन दिदी? अहिले के छ?
खै भाइ 11 दिन भयो घरतिर पनि कान्छासित पनि कुरा नभएको।
के भयो कान्छा दाइ कता गएर किन कुरा भएन?
कान्छा दाइ त घरै हुनुहुन्छ के अरे भाइ, वाइफाई बिग्रेर के भन्छन् रे, त्यो हावा हुरी आएर त्यो वाइफाईको तार झुन्डाइदिएको रहेछ बाटोमा, रोडमा। अनि त्यो स्कुलको बस आउँदाखेरि त्यो बसले तार सार टुटाइदिएछ क्या, त्यही भएर ठम्रकै भयो।
ए बिचरा,
अब छोराले 100 मिटर लाग्छ मम्मी तार लिएर जोड्नलाई भनेर भन्थ्यो क्या। अब नयाँ तार ल्याउने पैसा पनि हुन पर्यो भाइ। अब मैले पनि तनखा बुझेको छैन, अस्ति भर्खर असारमा खेत लगाउनलाई पठाइदिएको हो।
कति पठाइदिनु भयो?
मैले 1000 रुपियाँ पठाइदिएको भाइ यहाँको अस्ति खेती लगाउनलाई असारको महिनामा।
त्यो हजुरले किने खेतमा के लगाएछन्? धान रोपिसके?
धान रोपेर नि हरियाली भइसक्यो, झार गर्ने बेला हुन्छ अलि दिनमा।
ए देखाउनु त देखाइराखन् हजुरलाई त्यो यसो यसरी काम गऱ्यौँ भनेर खेतीपाती गरेको ठाउँ।
करणले भिडियो कल गरेर देखाउँछ।
अनि उनीहरूले केही काम गर्दैनन् त हजुरले जहिले पनि पैसा घर पठाउन पर्ने भने।
के को भाइ, गहुँ छर्दा पनि मैले बिउ किन्ने पैसा मैले पठाउँछु, छर्दा पनि मैले, जोड्दा पनि मैले, के भन्छन् रोपाइ गर्दा पनि मैले, खेतारोको पैसा पनि मैले, घर खर्च, बिजुली, पानी, रासन पानी सबै मैले चलाउँछु।
अनि उनीहरूले के गर्छन् त नि? त्यत्र छोरा बुहारी छन्, कान्छा छन्, के गरेर बसेका छन् त नि तिनीहरू?
ए के गर्ने हो, कान्छाको नलपालिकाले आइसक्रिमको ठेलै उठाएर लैदिएर अचल 2 महिना जति भयो घरै बस्यो, बुटोलतिर जाँदै जान्नन्, कामै छैन।
ए अँ
त्यो नलपालिकाले बाटो ठेला राख्न बन्द गर्दैछ, बुटोलमा कामै छैन, त्यही भएर कामै नगरेर घर बसेछन्, 2 महिना भयो।
ए
अब त्यो छोराले कहिले कसो त्यही गाडी चलाउने हिँड्छ तर भाइ, त्यही पनि बोलाएपछि कसैले नबोलाएपछि जान्न।
ए अनि हजुरलाई घर लिएर जाने ती भाइ गए पदम कि के अरे अर्का भाइको नाम हजुरको देवरको?
पदमले त अहिले त काठमाडौँको बस चलाउनु त चलाउनुहुन्छ होला, अहिले मुङलिङ र नारायणघाटको पहिरो गएछ के अरे भाइ। त्यहाँपछि बुटोल र दिल्लीको चलाउँछन् तिनले त अचल।
ए हो र? ए राम्रो रहेछ, राम्रो रहेछ। ल बुटोलबाट।
तिनले त अहिले त दिल्लीको गाडी चलाउँछन्, दिल्ली जान्छन्, दिल्लीबाट नेपाल आउँछन्।
ए राम्रो रहेछ। अनि आमाहरूसित बोल्न क्यार्नु भएछ?
आमासित त भाइ अघि भर्खर बोलेको हो, सन्चै राम्रै छन् कि उनीहरू अब बुढाबुढी भइसके, अब अस्ति सङ्क्रान्तिमा रोपाइँ गरेर भ्याए सबै।
अँ
अब कसैले गर्दैनन् भन्नु छैन तर भाइ उही दुईटा आमाहरू डोलिने हुन्, छोरा बुहारी छन्, राम्रो हेर्छन्, कसैले साथ सपोर्ट दिन्नन् पो।
हो त नि,
अब छोरीहरू यति टाढो भइयो के गर्ने,
जति छोराछोरी भयो भने बुढेसकालमा चाहिँ उयो एक्लै हुँदो रहेछन् है दिदी?
एक्लै भाइ। जोरा छन् भने अलि गतिलो जोरा छन् भने त्यही जोरा हो तर भाइ छैनन् पनि सबैले कसैले पनि हेर्दैनन्।
दुई चार हो त नि। आमाहरूको त औषधि पानी कसले गरिदिएछ त नि माइततिर?
कसले गर्ने हो भाइ, त्यही वृद्ध भत्ता अलिअलि आउँछ।
अँ
अर्की आमाको उसको के भन्छन् रे, बाउ मरेका उन बाउतिरबाट, बाउ मरेकोतिरबाट आउँछ के अरे अर्की आमालाई,
अँ
हाम्रै आमालाई वृद्ध भत्ता आउँछ, त्यही वृद्ध भत्तामा चलाउँछन् घर खर्च।
दुइटै आमासँगै बसेका छन् कि छैनन् अहिले?
सँगै छन्, दुईटा आमा सँगै छन्, कहाँ जानु त,
अब बुढेसकालमा सौता सौता मिलेर बस्नु पर्यो होइन?
मिलेर बस्नु पर्यो। अब दुई बहिनी साथै दुई बहिनी हुन्।
हो त नि, दिदी बहिनी नै होइन? ए भनेपछि ल त दिदी, धेरै लामो समय भएको थियो कुरा गर्न नपाएको, मेरो नि मोबाइल बिग्रेको। अनि कान्छा दाइ चाहिँ तल गएर ससुरालीबाट बोल्ने हुन्थ्यो त, किन हो त नि नबोल्ने फेरि?
अघि छोरा आएर मैले दाइलाई यताबाट दाइ मेरो छोराले बोलाइदिनुहोस् त, करणसित बोल्ने मन लागेछ, यत्रो 11 11 दिन भइसक्यो नबोल्न पाएको, के भएर फोन पनि गरेको छैनन् भन्दा त बहिनी के भन्छन् रे वाइफाईको तार बिग्रेछ, के भन्छन् रे ऊ अहिले उतो वाइफाईको मान्छे आएर जोडिदिन्छु भनेछ, खै कतिखेर आएर जोडिदिन्छु भन्थ्यो भन्थ्यो हाम्रो दाइले।
ए
अनि करण त्यहीँ आएछ र बोलेको, किन हो र अचल कुरा पनि गर्दैनौ, किन हो र मही मारेको, तँलाई मही पनि लाग्दैन र आमाको भनेर भने, कराई गाली गरे, मम्मी वाइफाई बिग्रेर हो, वाइफाई नचलेर हो भनौँ।
अँ ए अनि के अरे उता अब त्यो साउको छोराले बिहा सिहा गरिसक्यो कि के छ त दिदी?
गरे छैन, गरे छैन दाइ, अब ल्याउँछ, अब 2-3 महिनामा ल्याउँछ।
त्यो त्यहीँ छ, घरै छ?
अहिले त आज त छुट्टी छ, ड्युटी गएको छैन, भोलि त ड्युटी जान्छ।
पुलिस कि के अरे?
पुलिस हो,
ए हजुरहरूलाई कराउने गाली गर्ने त जेठोले बिहा गर्यो?
माइलो छोरा हो, जेठोले गर्दिन भन्छ,
ए बिहे गर्दिन भन्छ?
बिहा गर्दिन, जहिले मेरो खुट्टामा उभिन्छ तैँले गर्छु भन्छ।
ए हो, जेठोले के काम गर्छ त नि?
केही पनि गर्दैन भाइ, केही बहिनीहरूले कलेजमा लगेर छोड्छ, कलेजबाट ल्याउँछ, त्यही हो।
ए घरै बस्ने?
काम खोज्छ क्या भाइ, कति काम खोज्छ, भेट्ने पाइ सस्तो पैसामा गर्दैन, राम्रो धेरै पैसा आउनेमा खोज्छ। अब यहाँ पनि त्यस्तै त रहेछ भयो, हाम्रो नेपाल चाहिँ काम खोज्दा खोज्दा कामै नपाउने त रहेछ नि यहाँको मान्छेले पनि।
ए साउदीमा नि काम पाइँदो रहेछ?
नपाएर त होला के भाइ बेल्लै बसेको।
ए बिचरा, भनेपछि त्यहाँ बहिनीहरूलाई गाडीमा लैजाने छोड्ने आउने गर्छ? ए साउको त त्यो फर्महरू छैन त, अनि त्यहीँ काम गर्दैन त नि?
छ फारमहरू छ, साउट फारममा गइसक्यो।
अनि त्यो केटाले अनि छोराले र बाउले गर्न नहुने त्यही फार्ममा काम?
नै गर्दैन।
बाउको कामै?
अब बाउको पहिरो माइलो छोराले थाम्यो के अरे, अब जेठो छोरालाई पनि त्यही काममा लगाइदिने भनेको थियो र अब धेरै मोटो भएर अब भर्ती हुन भएन के अरे, भर्ती भएन।
अँ जेठो धेरै मोटो भएर? कति किलो छ र दिदी?
ए जेठो छोरी र जेठो छोरा मोटा मोटा छन्, कान्छी छोरी र माइलो छोरा बाउ जस्तै पातला पातला छन्।
अँ
पातला भएन, पातलो मान्छे भर्ती भयो, ड्युटी पनि जागिर पनि पायो, तर अब मोटो मान्छे पाएन।
ए ठिक ठिक ठिक। भनेपछि अनि त्यो दिनभरि घर बस्दा को को हुन्छन् त घर, त्यो मात्रै हुन्छ?
गाह्रो छ अहिले त, परीक्षा भ्याइएर छोराछोरीको छुट्टी सकेर भाइ अब सबै छन्, साउनी छैनन् नै भने सबै छन्।
ए हजुरलाई कुनै दिन कुनैले केटाकेटीले गाली गर्ने, यसो भन उसो भन, रिसाउने गर्ने त गर्दैनन्?
गाली गरे त मैले पनि गर्छु नि, अचेल त डराउन नि।
ए अँ, हजुरलाई गाली गरे हजुरलाई पनि कराइदिनुहुन्छ?
तिनीहरूले गाली गर्दा तिनीहरूले गाली गर्दा म सुनेर बस्छु र म जवाब दिन्छु, म डराउन पो अचेल त।
ए त्यो नि गाली नै गर्दैनन् होला नि, नचल भनेर कराउनुहुन्छ, झगडा कतिको गर्छन्?
झगडा त गरे खै अझैसम्म केही भने छैनन् के भाइ, भोक लाग्यो आफू आफै बनाउँछन् खान्छन्, बनाइदियो भन्दा कर पनि लान्नन्।
ए सजिलो रहेछ दिदी अहिले त झन्।
सानो हुन्जरी मैले पकाउने खिलाउने चुठाउने सबै गर्थेँ के अरे, अब ठुल्ठुलो भइसके, अब भोक लाग्यो भने आफू आफै बनाएर खान्छन्, म काममा छु भने काम छोडेर बनाइदियो भन्दैनन्, आफै बनाउँछन् खान्छन्।
जे भए पनि बुझाकी रहेछन् केटाकेटी, हजुरलाई मुख छोडेर गाली पनि नगरेपछि भयो। तिनीहरू झगडा गर्दैनन्? अनि दिदीभाइ कहिले झगडा कचकच गर्दैनन्?
गर्छन्, दुई भावना पिट्टा पिट्न गर्छन्, लर लर पनि गर्छन्।
अनि तिमीहरू किन लडेको, नलर भनेर कराउनुहुन्न हजुरले?
अब छुट्याइदिन्छु नि भाइ कहिले कहिले त, नकरा भन्छु।
ए अँ,
अब साउनीले फेरि कहाँ घर बसेर मेरो छोराछोरी लड्यो खेल्दाखेरि त हेरेर बस्छिस् भन्छी भनेर छुट्याइदिन पर्यो नि भाइ। तिनीहरू लडेर एक ठाउँ लाएर कुटुका मऱ्यो भने त मेरो थाप्रो माथि आउँछ नि फेरि।
हो हो। अनि त्यहाँ चाहिँ साउनीले घरबाट जाँदा यिनीहरू चकचक गऱ्यो भने यिनलाई लट्ठीले पिट, यिनलाई गाली गरेस् भनेर त्यस्तो भनेर जान्न साउनी काममा जाँदा?
नै करायो भने झगडा गऱ्यो भने मलाई भन्दैछु, फोन गरेर भन्छ।
ए साउनी त के अरे नर्स कि के अरे दिदी?
नर्स हो, पहिला नर्स थियो, अहिले त त्यही अफिसमा बसेर ऊ मान्छेले गजाउँछ अहिले त,
के को अफिस हो?
त्यही उसको हस्पिटलको हो।
ए रिसेप्सनमा बस्ने? अनि अहिले चाहिँ के छ त, फर्मतिर लगेको गरेका छैनन् हजुरलाई? बाहिर खाना खाना गर्न जानु भएन घुम्न?
म त जान्न भाइ कहिले पनि यहाँको गाडी त खै कुनै गनाउँछ, उल्टी आउँछ।
ए गाडी चढ्ने बित्तिकै उल्टी आउँछ?
त्यो साउले 24 घन्टा चुरोट चुसेको चुसे गर्छ, खाएको खाइ गर्छ चुरोट। त्यो सिसा सिसा खोल्दैनन् भाइ, ड्याममा बन्द गरेर राख्छन्, त्यो धुवाभरि पुरै मुखमा आउँछ, सास फेर्न पनि ढोग हुन्छ।
अनि माइला छोराको गाडी छैन त? कतिवटा खान गाडी?
गाडी चारवटा छन्,
ए चारवटा गाडी को को चढ्छन् त दिदी?
चारवटा गाडी, एउटा जेठो छोराको छ, एउटा माइलो छोराको छ, एउटा साउको छ, एउटा साउनीको छ।
अनि त जेठो छोरो कामै नभएको मान्छेले पेट्रोल सेट्रोल कहाँबाट हाल्ने त?
आमाले दिन्छ नि पैसा भाइ,
ए हो, त्यहाँ
आमाले दिन्छ नि, महिना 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 पैसा दिइरहेको छ छोरालाई।
ए खर्च भनेर
खर्च भनेर दिन्छ, यसको काम चलो भने त आफूले कमाउँछ, अब काम नहुन्छसम्म त मैले दिन्छु भनेर दिन्छु, आफै आमाले दिन्छ।
बाउले दिन्न त? बाउले त फर्मबाट धेरै पैसा कमाउँछ होला नि। भेडा फर्म कि के फर्म अरे दिदी?
बाउले दिन्छ दिन्न, सबै खर्च यो के भन्छन् रे आमातिरबाट हुन्छ। बाउले त्यही बाउको त त्यही रासन पानी ल्याउने हो, त्यति हो।
पैसा के गर्छ त नि बाउले?
बाउले के गर्ने, तिनी फारममा तिनी कुखुरा चल्ला हाल्ने, तिनी कुखुरा माछाहरू हाल्ने, अनि तिनी बाख्रा भेडा किन्ने हाल्ने, अब के बेच्ने, अनि त्यही पैसाले किन्ने।
बुढीलाई दिन्छ होला त्यसले नि पैसा।
बुढीले त है कमराको भाडा कति उठाउँछ,
अनि हजुरलाई तलब साउनीले दिन्छ कि साउले?
मैले त साउनीले दिन्छु।
ए पैसा साउनीया खाता हुन्छ?
पैसा साउनीले दिन्छ।
ए ए ए ल ठिकै छ त नि। भनेपछि त्यहाँ घरतिर अनि अरू मान्छे त्यहाँ हामी नेपालमा जस्तो बिरामी भइराख्दा रहेछन् कि रहन्छन् दिदी?
हुन्छ नि भाइ, यताको मान्छे पनि 8-9 वर्षका लागि सुगर हुने रहेछ।
है
संसारभरि यो बिमार सुगरको बिमार छ। यता पनि कति छन्, कति कति हस्पिटलमा आउँछन्, टन्नै लाइन लाग्छन्।
है। अनि अहिले गर्मी कतिको छ के छ दिदी? यता त पानी महामारी छ,
उता काठमाडौँतिर त पानी परेको पऱ्यो होला के रे भाइ।
बिछट्टै परेको छ दिदी पानी।
उता हाम्रो गर्थ्यो त खेत सुकेर अब पटपटी फुट्न थाल्यो भाइ, पानी पनि परेको छैन, धान रोपेर नि के फाइदा भयो र?
ए पानी परे छैन उता?
कहाँ परोस् भाइ, त्यही सङ्क्रान्तिमा भ्याएको नि बल्ल बल्ल त्यो उसको के टुटीको पानी लगाएर धान रोपे त्यो मोटरबाट धान रोपेर पनि अब फेरि अस्ति एकचोटि आएको अरे र त्यही अलिअलि भिजाएछ धानको गाँजा, त्यति हो, नै भने त के को आउनु भाइ, खरेरी परेछ।
यहाँ त ए यहाँ त पानी, यहाँ त खनाए जस्तो बाल्टीबाट खनाए जस्तो पर्छ दिदी पानी त बिहान पर्दैन, यसो 1 बजेपछि पानी परेको परै छ। साउदीतिर कति गर्मी छ कि के छ अहिले?
यता त पानी त पर्दैन भाइ, खै कुनि के पापी छलो रहेछ कि के रहेछ, पानी त कहिले पनि पर्दै पर्दैन।
त्यता त पानी पर्दैन, मरुभूमि मरुभूमि हुने ठाउँ हो त दिदी, त्यहाँ त पुरै उटै उट हुन्छन् होइन?
पानी भन्ने त एउटा नाम पनि आउन भाइ, एकैचोटि आएको हसिनासितको त्यति हो।
हजुर 17 वर्षदेखि के अरे 20 वर्षसम्म बस्दाखेरि कहिले कतिचोटि आयो दिदी पानी?
बल्ल दुईचोटि भाइ,
20 वर्षमा दुईचोटि पानी परेको देख्नुभयो?
बल्ल दुईचोटि। यतातिर त पानी आउन थाले पनि त्यो के भन्छन् त्यो जहाज आकाशमा चलाइदिनु भने त बादल फाट्छ रे भाइ, पानी जान्छ रे भनेर तिनी के अनेक भातीका जहाज चलाइदिन्छन्, गरङ गुरुङ गरिदिन्छन्, पानी चाहिँ कतै जाने रहेछ कतै जाने रहेछ भाइ।
ए पानी पऱ्यो भने माथि जहाज चलाइदिने?
किनभने यता पानी आउन दिने रहेछन् के भाइ, ठुलो पानी परेर डुबान हुन्छ भनेर।
ए हजुर बसेरतिरबाट नजिकै समुद्रहरू छन् र त्यस्तो
नजिकै छ भाइ, यहाँ 1 घन्टाको बाटो छ, 1 घन्टामा पुगिन्छ।
समुद्रमा? पानी पर्दा कहिले आयो त दिदी? अस्ति नै पानी आयो ठुलो?
एकचोटि त अस्ति नै आएको भाइ, पुरै सेतै होसी नै खसेको थियो। एकैचोटि म नेपालबाट आएको त्यस्तो 1 महिनापछि आएको।
ए अहिले गर्मी छ कि जाडो छ दिदी?
गर्मी त एकदम बिना एसी बसिन्न भाइ, बस्न सकिन्न। एसी छ भने बस्न सकिन्छ क्या नै सकिन्न।
ए त्यस्तो गर्मी छ है?
यहाँ म कोल्लो कोठामा छु, कोल्लो कोठामा एसी त छ छन त, यहाँ लाइन जोडे छैनन्, अरू कोठामा मान्छे बस्दैनन् तर त्यही भएर लाइन जोडे छैनन् एसीमा।
हजुर सुत्ने ठाउँमा नि एसी छ?
यहाँ कोल्लो कोठामा छु, हाम्रो सुत्ने ठाउँमा त छ भाइ, एसी छ।
हजुर को को सुत्नुहुन्छ अरे?
म छोरीहरूसित सुत्छु, छोरी दुईटा छोरी, एउटा कुर्सी छ, मेरो एउटा कुर्सी छ, साउको छोराको तोस्या पलङ पलङ।
कुर्सीमा सुत्ने हो र? ए अनि कहाँ कुर्ची भने त नि दिदी?
यहाँ त त्यही भन्छन् कि भाइ।
ए अँ पलङलाई कुर्ची भन्छन्? अँ
हाम्रो कुर्सीलाई बस्ने भन्छन् क्या र भाइ, यहाँ त पलङलाई कुर्सी भन्छन् कि भाइ।
ए सुत्नेलाई कुर्ची भन्दा रहेछन्। अब नेपालमा जस्तो छैन होला, मोबाइल चलाउँछन् कि चलाउन्नन्?
ए मोबाइल त सबैको हात हात, बिना मोबाइल त यहाँ बस्ने बाँच्नै सक्दैनन् कि जस्तै लाग्छ, सायद बाँच्दैनन् होला पनि।
गेम खेल्ने कि के हेर्ने कि? अब त्यहाँ त केटासित चाहिँ देखभेट गर्न पाइन्न, यत्तिकै तिनीहरूको नि लपसप पर्ने, फोनमा कुरा गर्ने त हुन्न होला है?
पाइन्न, पर्दैन भाइ, नै नै पर्दैन भाइ। यहाँ त केटा र केटीको स्कुल फरकै हुने रहेछ, अलग केटा अलग केटी।
कोहीसित केटा कस्तो हुन्छ केटीले देख्दैन, केटी कस्तो हुन्छ केटाले देख्दैन
नै देख्दैन। यहाँ त केटीले पढ्ने केटी चाहिँ मास्टर हुन्छन्, केटाले पढ्ने केटा मास्टर हुन्छन्
स्कुलमा नि।
स्कुलमा कलेजमा।
ए केटा कस्तो भन्ने केटी थाहै हुँदैन,
छोरा मान्छे थाहै छैन। छोरा मान्छे छिर्नै पाइन्न आइमीहरूले केटीहरूले पढ्ने ठाउँमा
अनि केटाले पढ्ने ठाउँमा आइमाई छिर्न पाइन्न।
पाइन्न, छोरा मान्छेले मात्रै हो पढाउने।
बिहा अनि बिहा कसरी गर्दा रहेछन्, कसरी कुरो मिल्छ?
बिहा त भाइ अब बाबुआमाले जस्तोमा हेर्छन् त्यस्तैमा चाहिँ जान्छन्। यहाँका मान्छे मैले मन पर्दैन म बिहा गर्दैन भन्दैनन्, तर जस्तोमा दिन्छन् बाबुआमाले त्यस्तैमा जान्छन्।
ए बाआमाले जहाँबाट कुरो मिलाएर दिए दिए,
दे।
बाआमाले आफन्त इष्टमित्रसित मेरो यस्तो छोरो छ भन्ने, उताकाले नि हाम्रो इष्टमित्रको यत्तिको हुर्कै छोरी छ भन्ने। अब
ए यहाँ त दुई भाइको छोराछोरी चल्ने रहेछन् भाइ बिहा गर्नु।
आफ्नै दाजुभाइ दाजुभाइको नि?
ल हाम्रो साउको छोराको भाइको छोरी साउको छोराले बिहा गर्छ, त्यही बिहा गर्छ, अब 2-3 महिना छ ल्याउँछ।
ए आफ्नै के अरे अङ्कलको छोरी बहिनी?
दुई भाइको छोरछोरी चल्ने रहेछ।
ए अचम्म,
अनि दाइको छोराले भाइको छोरी ल्याउन मिल्ने रहेछ।
घरको घरभित्रै भयो। ए कहाँ चल्ने, हाम्रो त कति टाढासम्म चल्दैन, त्यो त घरको कुरा त कहाँ चल्ने।
हाम्रो चल्दैन के अरे, हाम्रो दाजुभाइ पर्छन् के अरे भाइ। त्यही त,
ए त्यस्तो।
यहाँ दाइको छोराले भाइको छोरी बिहा गर्ने, त्यही भाइको छोरी त हो नि बिहा गर्ने।
ए हजुर बसेको अहिले चाहिँ साउको छोराको चाहिँ त जेठ माइलोको बिहा उसँग हो, उसकै भाइको छोरीसँग?
आफ्नै भाइको छोरीसित
ए अन्त इङ्गेजमेन्ट भएपछि बिच आउने बोल्ने बस्ने हुन्छ कि हुन्न त?
हुन्न। अब त्यो ऊ गरेपछि त हुने रहेछ भाइ। दाउको छोरा कहिले जान्छ भेट्न, कहिले घरै जान्छ, कहिले कोही होटल सोटलमा गएर खानपिन पनि गर्छन् केटीसित।
ए
त्यो
इङ्गेजमेन्ट भइसक्यो नि त,
ऊ भए त्यो भइसकेपछि त भेट हुन पाइने रहेछ।
अब माइलो छोराले घर किन्ने होला होइन?
बनाइसक्यो दुईटा कोठा यहाँ यही घरमा छ,
अब
दुईटा कमरा।
त्यही घरमा दुईटा कोठा बनायो अरे
दुईटा कमरा छ।
छुट्टै, अहिले थपेको?
आमाले अन्त बाहिर किन ल्याउँछस् न, यहीँ आफ्नो घर छ, यहीँ दुईटा कमरा बना, अलि राम्रो हो नि, यहीँ बस पनि।
ए भन्नाले घरमा खाली जग्गा थियो र त्यो जग्गा थप्यो कि के हो?
ठुलो 8 तोलाको घर छ र नि भाइ, यति ठुलो छ घर।
अनि त्यही घरमै दुईटा कोठा एक्स्ट्रा बनायो?
अनि पुरै दुईटा कोठा आफै फोरेर ओरेर आफै दुईटा कोठा एकदम राम्रो बनाएछ।
ए अब त्यो के त्यहाँ खाना तिनीहरूले सँगै खान्छन् कि छुट्टै खान्छन् त?
खान्दैन खान्न, यहाँ त बिहा गरेपछि बाबुआमासित बस्ने हुन्छ नि, तर भाइ अलग्गै बस्ने रहेछ।
ए अब हजुरले पनि त्यो फेरि त्यसले बिहाएर त्यसले बच्चा पायो भने फेरि त्यसको बच्चा नि हेरिदिनु पर्ने हो कि?
हेर्दिनँ, आफै काम गर्ने मान्छे ल्याउँछन्, आफै हेर्छन्।
अनि तिनीहरूको आमाले नाति नातिना हेर्दा रहन्छन् त, जस्तै अब त्यो छोराले चाहिँ बच्चा पायो भने त्यसको आमाले हेर्दैन?
हेर्न त त्यो एक दुई यहाँ त्यही भेट हुन आउँछन्, बस्न खान आउँछन्, सधैँभरि बस्न आउनुहुन्न। तर भाइ त्यतिखेर आमाले उचाले उचाल्छ तर नउचाले त्यस्तै हो, भेट्न जान्दैन यहाँ त।
ए अब हामीहरूकोतिर त तेल लगाइदिने नातिलाई हुन्छ नि त दिदी होइन? अनि
Sorry, sorry, sorry.
करायो क्या दिदी?
Rami auntie Don, auntie Don, Sasa ba. भन्नु भाइ।
के भन्दै हुनुहुन्छ, के भनेका केटाकेटीले?
त्यो माइली छोराको ड्युटी जाने बेला भयो, म उठाइदिन जान्छु।
के भन्नुहुन्छ बाबु उठ भन्नुहुन्छ के भन्नुहुन्छ?
रामी आन्टी छोरा आन्टी उठाइदिएको हो कि भाइ काममा जानलाई।
अनि घरमा चाहिँ दाजुभाइले दिदीबहिनी अनुहार हेर्न पाउँछन् कि त्यहाँ नि छोप्या छोपे हुन्छन्?
दाजुभाइले त हेर्न पाउँछन्, यहाँ घरकोले त पाउँछन्, तर आफ्नो दाइ भाइको छोरीहरू पाउन्नन् हेर्न
ए घरभित्र बुर्का लाउन परेन, बाहिर निस्केपछि लाउन परेको।
पर्यो। अब के भन्छन् रे यहाँ उसको के भन्छन् साउको भाइको छोरीहरू साउको छोराले देख्दैन, देख्न हुन्न।
ए
बिहा गरे देख्न भयो, गरे नगरे भएन। त्यही भएर अब
दिदी अनि के छ त, कति बजे त्यहाँ खानासाना बनाउने खाने के भयो?
यहाँ बिहानको बल्ल 8 बज्यो भाइ।
केही खानुभयो? अनि त्यो बाबु चाहिँ केही नखाइ जाने हो ड्युटी?
यहाँ त खान्नन् भाइ, बिहानै जान्छन् अनि 12 बजीतिर आउँछन् खाना।
ए, अब के पकाउने हो त खाना?
अब मैले त अहिले 11 बजे सुत्छु, एकछिन सुत्छु अनि उठेर 11 बजे उठ्छु अनि 12 बजे खाना बनाउँछु।
अहिले उज्यालो भयो छैन त 8 बजे भनेपछि?
बिहानको 8 बजे छ।
अनि बिहानको 8 बजे नि अब फेरि सुत्ने?
मेरो काम छ हुन्न नि भाइ, बिहानमा छुट्टी हुन्छ, काम हुन्न, 12 बजीबाट बल्ल 9 बजीसम्म, रातिको 10 बजीसम्म हुन्छ।
ए, खाना त्यहाँ दिउँसो 12 बजे खान्छन् बिहानको खाना?
बिहानको खाना 12 बजे खान्छन्, म खानासाना खान्छु अनि मेरो ड्युटी राख्छु अनि राति 10 बजे मलाई छुट्टी हुन्छ। अनि भोक लागेपछि भाइ बनाएर खान्छु के अरे, भोक लागेको छैन भने सुत्छु।
ए, अब आज के बनाइदिने त खानेकुरा?
अब के बनाउने हो भाइ, सधैँको त्यही यहाँ बिना मासु खाना खान्नन् के अरे भाइ।
ए अँ,
ओइ हाम्रो नेपालको जस्तो साग अलग, साग सब्जी दाल भात यहाँ खान्नन् क्या, त्यस्तो अलग अलग। यहाँ त मासुसित भात एकै ठाउँ पकाउने एकै ठाउँ खान्छन्।
बिरयानी।
हो त्यस्तै हो भाइ।
ए ल दिदी, हुन्छ, राम्रोसँग बस्नु त नि। लामो समयपछि कुरा गरियो, धेरै नै बेर कुरा गरियो। मेरो नि यहाँ फोन आएछ।
ल ल हुन्छ भाइ, आफ्नो ख्याल गर्नु, ध्यान गर्नु।
अब बिचमा फेरि कुरा गरौँला, अनि आउने बेला सँगसँगै जाउँला, अनि हाम्रो कान्छाको मुहानी फुकाइदिउँला।
ल ल हुन्छ भाइ, राम्रोसित ढ्याङ्ग्रो ठटाएर मनी फुकाइदिन्छु।
हुन्छ दिदी, हुन्छ। ल अब राम्रोसँग बस्नु है दिदी।
ल ल हुन्छ भाइ, तपाईँको फोन गर्दा यो दिदीले सम्झिनु होला, फोन गर्नु होला फुर्सद हुँदा।
हस् दिदी, हुन्छ। स्वास्थ्यको ख्याल गर्नु होला। काम भने काम हो, स्वास्थ्य सबभन्दा ठुलो हो। पैसा जहिले नि कमाइन्छ, स्वास्थ्य राम्रो भयो भने। औषधि टाइममा खानु होला, राम्रोसँग बस्नु होला है दिदी।
हजुर ल ल भाइ, मेरो चिन्ता नमान्नु, म एकदम ठिकठाकै छु, राम्रै छु, सन्चै छु।
ल
म आउने बेला ठ्याक्कै भोलि जस्तो आउँछु भने आज जस्तो ठ्याक्कै फोन गर्छु हजुरलाई।
हस् दिदी, हुन्छ। ल bye bye.
Okay, bye bye bye.
Bye bye. ल।